नमस्ते। यति बेला नेपाल र चीनको सीमावर्ती सहर क्षेत्रमा भीषण बाढी भएको र त्यसले खास गरी तामाकोसी नदीमा बाढी आउन सक्ने चेतावनी जिल्ला प्रशासन कार्यालय दोलखाले गराएको छ। हामी देख्न सक्छौँ यो भेगमा अत्यधिक पानी परेका कारण त्यहाँ तामाकोसी नदीको बहाव रोकिएको जानकारी आएको छ। हामी अप्पर तामाकोसी हाइड्रो पावरको ड्याम देख्न सक्छौँ। यो एरियामा तामाकोसी नदी छ र तामाकोसी नदीमा पानीको बहाव बढ्नेछ नदी थुनिएसँगै। यससँगै तटीय क्षेत्रमा जोखिम बढ्ने भन्दै जिल्ला प्रशासन कार्यालय दोलखाले एक चेतावनी जारी गरेको छ। तामाकोसी नदीमा ठूलो बाढी आउन सक्छ। यसले हामी यहाँ हेर्न सक्छौँ कुन कुन क्षेत्र प्रभावित हुन सक्छन् भनेर। लामा बगर अलि पर पर्छ, तर अप्पर तामाकोसी क्षेत्र हामी देख्न सक्छौँ। ओराङ यो तामाकोसी नदी किनारमा पर्छ। बुलुङ प्रभावित हुन सक्छ, सुरी क्षेत्र यसबाट प्रभावित हुन सक्छ, लादुक भन्ने क्षेत्र, लामी डाँडा भन्ने क्षेत्र, सुनखानी भन्ने क्षेत्र, नाम्दु क्षेत्रपा, यो भीमेश्वर नगरपालिका अन्तर्गतका क्षेत्रहरू समेत प्रभावित हुनेछन्। भिरकोट, गैरीमोती, पवटी, जफे, मालु, मैलुङ, भेटापु, सहरे, गेलु, तिलपुङ, जाखिन्टार र यहाँबाट हामी रामेछापको मन्थलीमा समेत अत्यन्तै धेरै जोखिम देखिएको छ। सचेत रहनुहोला। नदी किनारमा कोही रहनु भएको छ भने रातको समयमा सूचित गर्नुहोला एकअर्कालाई। पकरबाससम्म यहाँ जाने रहेछ। यो नदी हामी देख्न सक्छौँ, अप्पर तामाकोसी नदी हो। वीरपानी हुँदै राकाथोङ, दुम्जा, यति बेला यो सुनकोशी नदी बनिसकेको हुनेछ र यसरी कोशीमा यो नदी प्रणाली मिसिन जानेछ। त्यसकारण अत्यन्तै सचेत रहनुहोला। तामाकोसी नदी थुनिएको खबर आएको छ। हामीलाई निरन्तर दुःख दिइरहेको छ प्राकृतिक प्रकोपले। आज मात्रै मेलम्चीमा थप बाढी आएको खबर छ। यो कुन क्षेत्रमा तामाकोसी नदी थुनिएको छ भनेर जानकारी आएको छैन, तर तामाकोसी नदी थुनिँदा पानीको बहाव बढ्न सक्ने चेतावनी भने जिल्ला प्रशासन कार्यालयले दिएको छ। सुरक्षित रहनुहोला।